टमाटरहरू चाहिएको छ भने त यसो मलाई कन्ट्याक्ट नै गर्दा हुन्छ जस्तो छ अब त। अहिले त के भन्नु, अहिले त यही भर्खर नभेट्ने रहेछ। नहाँसौँ भने नि याद आएर सम्झेर हाँस्नु भइरह्यो क्या। थम्बनेललाई यसो फोटो हानिदिउँ भनेको aunty. Good morning fam, good morning fam, अनि welcome छ मेरो नेक्स्ट भ्लगमा। नेक्स्ट त के भन्नु, धेरै दिनपछि भ्लग बनाइयो। यो आन्टी माथि गरिदिनु त एकचोटि, यत्रो माथि। अनि
फेरि तल गर्ने हो
फेरि तल चाहिँ केलाई त, धेरै माथि पनि नराखौँ, मलाई अलि तलै राखौँ, आन्टी देख्नु हुँदैन फेरि।
हो भने म देख्नु परेन।
अनि धेरै पछि भ्लग बनाउन लास अल्छी लाग्छ त्यही माथि। अनि कोही नि
छैन 20 रुपियाँ, 20 रुपियाँ होइन के?
गाउँमा कोही नै छैन, आन्टी र म बाहेक।
हामी चाहिँ किचकन्डा।
किचकन्डा किचकन्डा भने चाहिँ के त?
चेन्ज गरिदिन्छ मम्मीले, चेन्ज गरिदिन्छ।
कति रुपियाँ चाहियो अरे त आन्टी त्यसलाई? 20 रुपियाँ। त्योभन्दा धेरै दिँदा हुँदैन। ल
यस्तो कुरा हान्यो।
हान्नु न हान्नु, किन त्यसलाई? ल अब त्यो आफै रुन्छ हेर्ने फेरि।
अब खाना खानुपर्छ काजललाई।
टोक्यो एकचोटि गयो एकछिन है। न भ्लग बनाउन केही कन्टेन्ट हुनु, कन्टेन्टै छैन भने त्यही भएर त्यही माथि अल्छी पनि लागिरहेको थियो। अनि त्यही भएर आज चाहिँ बनाइदिउँ न, यत्रो दिन बनाएन फेरि फ्यान्स फलोइङहरू, मेरो फ्यान फलोइङहरू रिसाउला भनेर। फेरि यहाँ चाहिँ घर बन्दैछ है। केटा हो, केटा हो, हजुर भन ल, केटा हो भन्छु, हजुर भन ल, केटा हो।
हजुर।
अनि यहाँ घर कहिले बन्ने हो त, कहिलेसम्म तयार हुन्छ? भन भन। रोज नाम पनि फेरि कस्तो राम्रो के, रोज रे। रोज रोज यहाँ आऊ त, यहाँ आऊ न। तिम्रो नाम कसले राख्दा रोज? अँ
बाबा।
बाबाले
बाबा चाहिँ खोइ त?
विदेश। अनि यो घर बनाउन चाहिँ कसले सिकाएको हो तिमीलाई? थाहा छैन। कसको लागि त घर चाहिँ? तपाईँको लागि भन न, तपाईँको लागि भन, यो घर कसको लागि?
हाम्रो लागि।
कस्तो यिनीहरूले त भनेन भने। ल यो घर तयार भएपछि भेटौँला। गाउँमा नि कोही साथीहरू नभएपछि पार्टनरहरू नै यस्तो छ क्या। यी भर्खर यो फुल्दै आएको, भर्खर फुल्दै गरेको फुलहरू। हो त, म पनि त्यही हो, म चाहिँ कुन सा ठुलो भएर। अनि अब यो टमाटर समाटर टिपेर अब बेच्नु जानु पर्ला जस्तो बजारतिर। अनि आम्मामामामा अहिले आम्मा यस्तो अल्छी लाग्ने होइन, त्यही माथि दिउँसो सुत्ने नि बानी भएर होला कि। आम्मामामामामा घरबाटै बाहिर निक्लिनु ओ मन लाग्दैन दिउँसो त। एकछिन मोबाइल हेऱ्यो भने झोप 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 निन्द्रा लाग्छ। अनि मोबाइल चार्जमा हाल्यो सुत्यो। त्यही माथि बिहान कलेज भएर नि होला कि, बिहान 4 बजे उठ्नुपर्छ, नजाउँ भने नहुने। बिहान पढाइ भएर नि होला, बिहान उठ्नु मन नलाइ नलाइ जान्छ, त्यही भएर दिउँसो नि सुत्या होला। त्यही एकछिन है ऊ सिटी बन्द गरेर आउनु। टमाटरहरू चाहिएको छ भने त यसो मलाई कन्ट्याक्ट नै गर्दा हुन्छ जस्तो छ अब त। अहिले त के भन्नु, अहिले त यही भर्खर अघि के त अब पाकेपछि चाहिँ बजारतिरै जानुपर्ने हुन्छ योहरू लगेर यार। के ल्याएको थियो? केही होइन, छिर्दिउँ क्या यो भित्र। फेरि यहाँ ऊ छ कि अड्डा, केटाहरूको बुढाहरूको खेल्ने यो तल। सर्प आइदियो भने अड्डा हो कि के हो? अम्बक के हो, पाक्या हो कि के हो? कस्तो राम्रो देखिरह होला है टक्क। ए घर बनेर नि यिनीहरू त टक्क भित्र छिरिसकेको छ त केटा हो। कसको पैसा हो यो?
नक्कली पैसा,
तक्ली?
नक्कली।
ए नक्ली। यो घर चाहिँ कसको हो भन त? प्लास्टरहरू चाहिँ कहिले हाल्ने हो? यस्तै हो? सेट, म सिमेन्टी ल्याइदिउँ यहाँ?
के
ल्याउँदा हुन्छ? ल्याइदिउँ कि नल्याइदिउँ?
ल्याउनु
ल्याउनु? ल ल। घर चाहिँ सही बनायो कि यिनीहरूले। यी टपरीहरू
घाटा
बुनेर रहेछ उसको बजारको लागि, ए बजारे पूजाको लागि। केटाहरू बढेछ अहिले त फेरि। केटाहरूले काम चाहिँ सही हान्छ जे होस्। टिमवर्क भन्छ कि यसलाई फेरि। काम चाहिँ मन पर्यो हो। हजुर, घरको घरमै भ्लग हान्नु नि कस्तो अल्छी लाग्ने, न यताउता हिँड्नु, त्यही भएर नबनाएको। अनि आज त के भयो त, कहिले त बनाइदिउँ न भनेर बनाएको, के गर्नु त नि। त्यही माथि कोही नै छैन है गाउँमा, केटा भनेको मै मात्रै, टेन्सन भएन त नि। के भयो त अब एक्लै भयो नि। यहाँ छनु त एकजना चाहिँ छ है, उहाँ घरकै छेउमा छ छनु त एकजना। अनि अरू त यी पार्टनर भने अघि देखिनु भयो होला, त्यो मेरो भाइहरू छ, बोक्यो हिँड्यो खेल्यो त्यही हो। कहिले गुच्चा खेल्न जाउँ भनिदिन्छ, कहिले छक्का दाउ, कहिले के के गर्नु, गाह्रो छ। टक्क खाना खाएर अनि फेरि यहीँ आएको, छोड्नै मन लागेन। यहाँ कस्तो राम्रो लाग्यो है मलाई, कस्तो राम्रो नि देखिरह होला, भिडियो नि बवाल आइरह होला। टमाटर बेच्ने त सोच गरेको थिएँ, तर अहिले 50मा 5 किलो आइरहेछ। के बेच्नु जानु, अलिक पछि टक्क महँगो हुने बेला। कहिले त 200 पुग्छ 1 किलोलाई, अहिले त 50मै 5 किलो फालाफाल। अनि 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 भाइ ओ एकजना आयो, त्यहाँ घर बनेर नि बसिसक्यो यिनीहरू।
जे पनि
यत्रो मान्छे अट्छ यत्रो घरमा, भत्काइदिउँ म, भत्काइदिने रे कुन चाहिँले त। दादाको लागि ठाउँ छैन है
तपाईँको माथि
यहाँ माथि बस्नु दादा चाहिँ बिग्रिन्छ होइन, भत्किन्छ।
अहिले हाम्रो टाउको उड्यो भने बिगारे पछि।
आम्मामामामामा।
लो लो है के के लाग्छ, के के लाग्छ।
स्टाइल बाबा बास त्यत्तिको लुक्स भएपछि त आमामामामा त्यहाँ अहिले केटीहरू यत्तिकै लाइन हुन्छ त्यहाँ उहाँ माथिसम्म पुग्दा, त्यहाँ माथिसम्म पुग्दा अल्छी लाएर यस्तो भयो होइन। अनि म अलि एकछिन चार्ज गरेँ जस्तो गरेँ, फुल नै चार्ज भएको छैन, 40 जति भयो। अनि बाहिर आन्टी के भन्छ यो सिरक धुनु भइरहेको रहेछ। आम्मामामा आन्टी पानी त एकछिनमा त यहाँ पौडी खेल्नु नि मिल्छ होला। अच्छा है,
भयो अब ल र अहिले थप्पड खान्छ तिमीले।
यतै हेर्नु त, यतै फोटो खिच्दै हिँड्दिनँ प्लिज।
बाजेले कहाँ हँसाएको आयो
नहाँसौँ भने नि याद आएर सम्झेर हाँस्नु भइरह्यो क्या। थम्बनेललाई यसो फोटो हानिदिउँ भनेको आन्टी यस्तो छ, हेरेर हिँड्ने अहिले त्यस्तोसम्म कि जबरजस्ती हाँस्नु आयो जस्तो हाँस्नु भयो त नि
बाजेको जबरजस्ती
बाजेले के या टक्क।
ल
स्कुल किन छिटै छुट्टी हुन्छ भनेर त ऊ शुक्रबार पो हो आज त, साँच्ची बिर्सिरहेको रहेछ है मैले। छ यहाँ टन्नै टमाटरको बोर्डहरू। अनि यो के अरे खै के भन्छ। ल अब एकछिन मोबाइल चार्ज गरिन्छ अनि टक्क रेस्ट हान्ने। अब एकछिन अल्छी लाग्यो लास्ट, कोही भएन। अब एकछिनतिर भेटौँला। यहाँ आन्टीले चाबी हरायो भनेर खोजा खोजै छ, खोज्नु भएको भएकै। चाबी चाहिने, ए चाबी रे, चाबी चाहिने बेला मात्रै खोज्नुहुन्छ के भन्नु, गाह्रो छ। ल मोबाइलमा चार्ज स्विच अफै हुन लाग्छ अब टक्क स्विच ऊ चार्ज गर्ने अनि एकछिन भेट्ने भरे भरे।
उठा न तेरो बाजे
आन्टी यो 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 उयो उयो मैले अठ्याएको ठाउँमा के ल
चुक्ल टाङ्लो जम्मान फेर लाउले फेर छ्याङ्गल खान र टिन।
यो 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 उयो तल यहाँ समात्नु त उयो मैले समातेको ठाउँमा
मैले चाहिँ यस्तो गरी गर्ने भने यसले एक ठाउँमै पोको पारिदियो झन्।
यस्तो त बल्ल बल्ल भयो। यो उहाँ झुन्डाउनु छुट्टिन्छ भन्दा भन्दा तपाईँ ल झुन्डाइदिएको त यही छुट्टिरहन, बल्ल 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 झुन्डाएको थिएँ त्यही पनि छुट्टिरह्यो। यही धोएर एकछिन पानी निचारेर ल्याएको, बोक्नु नसक्ने भयो। आन्टी त त्यसले वेटले थिचेर हल्का सानो भए जस्तो लाग्यो,
छ्या कसरी
नधोएको जस्तै भयो। फेरि झऱ्यो झऱ्यो झऱ्यो।
समाउ है, यस्तो मिलाउने के, यस्तो गऱ्यो भने लोड हुँदैन कि धेरै एक ठाउँमा।
तपाईँले जाने रहेछ
छोड त तिमीलाई चिमचिम छोड न
के त आन्टी? यो आन्टी यो फाइनल्ली सक्यो।
कहाँ के होस् अब एकछिन। आयो
यो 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 यो
के यो के थाहा त मलाई,
अब यो चुटेको त के गर्ने त आन्टी? तपाईँकै जबरजस्तीले हो यो त।
छुट्छ त अनि कस्तो गर्छ त र।
चुट्छ त रे, चुटिहाल्यो नि। नहाँसौँ भने नि सम्झेर हाँस उठिहाल्छ है फेरि। लिन अठ्याउनु।
A few moments later.
एकछिन सुत्या जस्तो गरिदिउँ भने त 1-2 घन्टासम्म सुत्या जस्तो गरिदिएछ मैले त यार। लम्बै निदाइदिएछ। बिहेमा जाउँ भनेर पो उठाउन आएर ऊ भर्खर बिउजेको। ऊ तिनीहरू बिहेमा जान लागिरहेको रहेछ। अनि पो बल्ल बल्ल उठ्यो। माथि बिहे छ कि के अरे उता मोरङ्गीमा। केलाई लुक्यो रोज?
A few inches later.
घर नै भत्काएछ यहाँ त, घर नै भत्काइदिएछ। घर कसले भत्काएको?
त्यो बाजेले
केलाई? किन? ओइ त्यो कहाँको चक्कु? यहाँको हो?
ऊ त्यहाँ ढोकाको नेरी,
कसले निकाल भन भन त,
त्यो ढोका नेरी भेट्या।
कसले टिप भन भन त तिनीहरूलाई, त्यसले हात काट्यो भने। यहाँ के घाउ आयो जस्तो भएछ कि अनि लगाएको। अनि अब दिउँसो सुतेपछि राति निन्द्रै लाग्दैन भने आम्मामामामा जबरजस्ती सुत्नुपर्छ राति त, लास्ट गाह्रो गाह्रो हुन्छ निन्द्रा आउनु नि। अनि हजुरआमा त जनकपुर जानुभयो होला। भाइ चाहिँ खोइ त, भाइ नि लैयो होला त मामले, भाइ नि लैयो जस्तो, भाइ नै छैन खोइ, बिहानदेखि देखाएको छैन मैले। कस्तो रातो घाम लाग्यो, भाइ नै देखाएको छैन, भाइ नै गएको जस्तो लाग्यो मलाई। यसो सोच्दा चाहिँ टिप्दिउँ क्या अरे, हरियै बोकेर टिपेर चल्दिउँ, हात त लाउनु हुँदैन भनेको थियो, कुहिन्छ अरे हात। 10वटै टोक्नु पर्ने टोक्नु त 5वटा मात्र टोक्दै के गर्नु त, आधी अब पछि टोकौँ। ओ भाइ आन्टी घाम जाने लाग्यो, थम्नेल लागि फोटो अघि नै खिचेको थिएँ, हल्का नभए जस्तो लागेर फेरि खिचिदिउँ कि भनेको। आन्टीको ओभर काम रहेछ फेरि, काम पनि भन्दा भन्दा डेटै गइसकेको छ, टाइमै गइसकेको छ फोटोको। थम्नेललाई फोटो खिच्ने भने कस्तो आउनु भइसकेको छ। अब एकछिन यहाँ आन्टी त्यहाँ बस्नुहुन्छ अरे, म यहाँ बसेर पाडा हेर्ने अब यही टक्क। तपाईँ चाहिँ
म काटेर आउँछु एकछिनमा ल, बसिरहेको एकछिन त्यो पाडाहरू कति काटेर
कहाँ बस्ने? उपिँदा हुन्न?
म एकछिनमै आउँछु।
हुन्छ हुन्छ हुन्छ। मेमोरी किन फुल हुन्छ भने त आम्मामा क्यापकटले आधी खाएर रहेछ। आम्मामामामामा केलाई जहिले त्यत्रोमा फोटोहरू डिलिट गरी चाहिँ मेमोरी फुलका फुल देखाउँछ भने त क्यापकट र युट्युबले सब मेमोरीहरू खाइरहेको रहेछ, स्टोरेजै दुइटाले फुल हुने रहेछ। कि के भएको मेरो मोबाइल फ्यालिदिन्छु म अब कबाडमा लगेर। यो दुइटा नि कति हिँड्ने अरू, एक ठाउँमा चुपचाप बसेर खानुपर्छ नि यसरी, कहिले तलतिर पुग्छ कहिले मासतिर पुग्छ यार। केटाहरू आएर रहेछ घुम्दै फिर्दै एकछिन गफ हानियो। ठुलो भएछ यार यो नि, अब दिन आउँदैछ यसको नि। माल बेचिदिन्छु यार अब 5-6 हजारमा कसैलाई चाहिएछ भने मलाई ऊ कल गर्दा नि हुन्छ। नजिक छ भने चाहिँ मेरो नम्बर होला, थाहा होला, यसो कल हान्नु। टाढा छ भने त मेरो फेसबुकको नाम पासाङ तामाङ छ, ट्याक्कै सर्च हान्नु आउँछ, भन्नु मलाई, म ल्याइहाल्छु।
आन्टी आइपुग्नु भयो। आन्टी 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 के ल्याउनु भयो मलाई? के ल्याउनु भयो भने के?
के ल्यायो, के के ल्यायो?
पापा ल्याउनु भयो आन्टी। आन्टी आन्टी एक्टिङ रे कि हजुर। आयो यो फुची भाइहरू एकछिन खाइरहेको थियो, एकछिन उता हेरेर यता हेरेर त छैन, दुइटै भाइ गायब। के म माथि पुगिसकेको छ। खुट्टा त सानै देखायो, कति छिटो हिँडेको त। लामखुट्टे हेर्नु न, आम्मामामामा लामखुट्टे कति धेरै, एउटै खुट्टामा 22वटा लामखुट्टे हिँडेर गएको रहेछ। ओ बुच्ची भाइ, आन्टी तपाईँ आएको थाहा भएन क्या यसलाई चाहिँ। आन्टी आउनुभयो तपाईँको क्यापको डिलेर म डिलेट गरेर म अब अर्कै एपबाट एडिट गर्छु यार भिडियो। त्यहाँ आधी लम्मै हुने रहेछ त्यसले त, स्टोरेज त आधी त्यसले खाइदिनु रहेछ। के भयो मलाई त्यस्तो जस्तो लाग्यो, त्यही भएर। यो मामले भाइ नै लग्नु भएछ है।
लगेछ ममता उसमा रे त आयो टूमा रे।
जाउँ मलाई अस्ति न चाहिँ थाहा थियो, बिर्सिरहेको रहेछ मैले। त्यो ऊ बुढी बुढी आइमाईहरूलाई उसमा जनकपुरमा घुमाउनु लगाएर रहेछ क्या। अब यही हो मौका भनेर चल्दैछ। घुम्न के घुम्न, घुम्न जाऊ घुम,
टुइले बिखि मान्छे त थाहा भएन प्रजिम या आनम जुम टुइले लम राचिन।
नत्र त आहान यता साइड, सबु यता साइड,
कसरी बोक्छ?
कसरी बोकेर हिँड्थ्यो। त्यही माथि जनकपुरमा आम्मामामामा त्यहाँ हेर्नुपर्छ, यता खाइरहेछ, उता निकालिरहेछ, उता के गरिरहेछ, फोहोरै फोहोर लास्ट फोहोर छ।
कसले भने त्यत्रो पैसा कसले माग्न लगाएको तिमीलाई? के नगर।
के माया आन्टी? ओइ अघि नै माया यसले, त्यो बेला नि म भिडियो बनाइरहेको थियो।
कसले माग्न लगायो उसलाई? कसले माग्न लगायो भन्दा?
मार्यो।
कसले माग्न लगाएको? तेरो
ए आन्टी यसको उमेर भएन
मेरो कुन चाहिँको त्यो सेतो चाहिँ हाम्रो हो त।
उयो सेतोवाला कसको
खै कसको हो त्यो त? हाम्रो त त्यो कालो र पहेँलो। अन्त बार्छ एउटा एउटा गरेर मान्छेको
यो? अनि यो हाम्रो ग्याङमा आयो त, अब यसलाई काटिहालौँ न, थाहा नपाइकन खुसुक।
काट न छोरी।
कहाँ कसको कुखुरा? ए नभेट्ने रहेछ। समातिदिउँ भनेर भाइ समात्नै सकेन। तरकारी लिन आयो क्या मासु, त्यही गर्नु नि त, नत्र अब के गर्नु त नि। म भ्लग बनाउँछु, फिल्म बनाउँछु, तिमीलाई किन थुक्दिउँ या मुखमै। मासै छैन रे, हड्डी पुड्डी रे, अब के गर्नु त अनि? ओके छ त, अब के गर्नु त अनि, एडजस्ट गर्नु पऱ्यो नि। देख्यो देखेछ यता ऊ बाबाको छोरीले देखेछ, के ऊ चोर्नु यतिले वालछाल हुन्छ एकजनालाई है। के भएको तिमी
नेपालको झन्डा।
नेपाली हो नि त अनि।
नेपालको झन्डा
अप्सरा कि परी हो। ल अब टक्क हजुरआमा कहिले आइपुग्छ नि थाहा छैन। अब टक्क खानासाना बनाएर तरकारी बनाएर खाएर गुड नाइट हो म त। अब थाहा भएन मलाई हजुरआमा जानु भयो नि थाहा थिएन। ऊ मलाई त अर्को हजुरआमाले पो भन्नुभयो अस्ति नै भनेको थिएँ कि ऊ के अरे ऊ हजुरआमाहरूलाई अलिक बुढी बुढी आमाहरूलाई उता घुमाउनु लगिरहेको रहेछ, केबाट पो, अनि गएको रहेछ जनकपुरमा, भाइलाई पनि लगेर गएको रहेछ। रात पऱ्यो त यार भन्दा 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 भन्दै। अनि त्यही हो, अब आजको भ्लग यतैतिर इन्ड हुन्छ। अब राति त के भ्लग हान्नु, अब नेक्स्ट भ्लगतिर भेटौँला। जो जो लास्टसम्म भिडियो हेरिदिनु भएको छ सबलाई माया छ, यस्तै माया सपोर्ट देखाइरहनु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सब हान्न चाहिँ नबिर्सिनु। त्यही हो, अब नेक्स्ट भ्लगतिर भेटौँला। गुड नाइट ल सबजनालाई, बाई।